Hello and welcome back to my channel गाइजहरू। हामी चाहिँ आज कहाँ जाँदैछौँ हजुरहरूलाई बिस्तारै बिस्तारै गरी थाहा हुन्छ।
हेलो।
मेरो साथमा हुनुहुन्छ कविता दिदी
त्यो त सधैँ हुने हो।
एन्ड
कति ठुलो ठुलो त्यो भएछ हौ। ब्याक गरेर हेर कति धेरै उकालो छ। मलाई त छैन तराईको बाटो हिँडेको मान्छे।
हाम्रो यहाँ तराईको बासी यस्तो त्यस्तै धेरै उकालो पनि छैन हौ।
त्यो चढ्दै चढ्दै पनि
म पढेँ पहाडी, हजुर पढ्नुभयो तराई, अनि त्यही कारणले मलाई त सजिलै लाग्छ, हजुरलाई चाहिँ सम्ममा हिँडेर त्यस्तो लागेको हो।
मेरो लागि त सक्दिनँ।
हामी चाहिँ कता गइरहेछौँ हजुरहरूले अलिअलि गएर थाहा हुँदै जान्छ, हेर्न सक्नुहुन्छ गाइजहरू।
तर पैसा धेरै खर्च हुनेवाला छ आज। धेरै।
कपाल त यस्तो भएछ मेरो, तर पनि ठिक छ, ठिक छ।
गाडी आएछ नानी।
ओहो, अहिले एकछिन उतापट्टि पुगेर भेटौँला है त। कस्तो मजाले नस्पाती पाकिरहेछ है, फलिरह।
नानी एप्पल हो, एप्पल।
हामी चाहिँ यताबाट नस्पाती,
एप्पल हो पागल।
हजुर एप्पल भन्ने त नस्पाती हो हुन चाहिँ,
म नास्पतिलाई कहिले एप्पल भन्दिनँ, तर हुनसक्छ त्यो नास्पति नै होला, तर नास्पतिलाई म एप्पल भन्दिनँ। नास्पतिलाई नास्पति भन्ने। यो के रेकर्ड गर्नु?
त्यो नस्पाती नै हो, नस्पाती।
नास्पति।
हामी चाहिँ यसरी हिँडिराखेका छौँ।
ए अगाडि पनि हेरौ के थुप्रै थुप्रा
अनि अगाडि त के देखाउने र, नचिन्ने मान्छेलाई के देखाउनु, हामी चिन्ने मान्छे यसरी देखाइराख्ने
बाटो, यति शान्ति। यो घरको कति चिटिक्क लाल परेको कलर चाहिँ यो घरको छ।
होइन। यो घर अब हामी के अरे बानेश्वरको घर चाहिँ सबै देखाउँदै हिँड्ने। यो घर चाहिँ दिदीलाई मन परेको अरे।
होइन मन त के भन्नु, तर आँखामै
त्यो कुन रेड कलर हो हुन चाहिँ।
ए एभोकाडो कति धेरै फलेछ, तर पातमा बुझाइरहेको।
यो के भन्छ, जुन जुन घरमा पनि सबै फ्रुट लगाएको छ के, जुन जुन घर भनेको छु फेरि एउटा घरमा आमा यहाँनिर यस्तो छ, कति थरी लगाउन सकेका होलान्,
यसमा के फरक, यसमा हेर कुन फल छ। ए बिचमा गाडी गइरहेछ,
के गर्दैनन् के तिनीहरूले,
यसरी लिन्छ भाग्दिन्छ नि।
लिँदैन। दिदीसँग त्यो फोबिया छ कि कसैले त्यो मोबाइल चप्प समातेर भागिहाल्छ कि, तर त्यो भाग्दैन। उसले लिएर भाग्यो भने हामीले जाने छ। साँच्ची भने हेरिछ के नस्पति सस्पाति के के लगाएको छ के, एभोकाडो नस्पातीहरू लगाएको छ।
एभोकाडो।
हामी चाहिँ हिँडिराखेका छौँ, कहाँ जाँदैछौँ भने हजुरहरूले बिस्तारै थाहा हुन्छ। अनि आउँछ भनेर लिएर आइरहेको थियौँ छाता। खोइ छाता देखाउनु त, छाता लिएर आइरहेको थियौँ, बट पानी नै परेन। यस्तो पानी पर्ला जस्तो भइरहेको थियो, अलिअलि पानी परिरहेको थियो अघिसम्म त, हामी निक्लिसकेपछि त पानी नै परेन। हे कस्तो गले जस्तो भएको छ त हौ आज, किन यस्तो भएको? हाम्रो अम्बालाई चाहिँ के भन्छ है हजुरहरूकोपट्टि?
लताम।
लताम भन्छ अरे। अनि अरू पनि सुनाउनु न त के के भन्छ भनेर।
अरू तिमी सोध न केही केही। मैथिली गाइजहरू, म मैथिली हो, मधेसको हो, सप्तरीको हो। अनि तिमी
म दोलखाको।
दोलखाको। हाम्रो भाषा सुनौँ है। ल सोध।
म खाना खान्छु,
हम भात खाइ छियै, हम खाना खाइ छियै।
मलाई निन्द्रा लागेको छ,
हमरा निन लगल छै।
म हिँडिराखेको छु।
हम चलै छियै।
अहिले उता गएर अनि सुनौँला है, यहाँनिर कति धेरै क्राउड। फाइनल्ली जहाँ आएका थियौँ गाइजहरू आइसकेका छौँ होइन। फोटो दिनुभएको छ, त्यही कारणले हामी फोटो लिन आएको गाइजहरू। यही हो हाम्रो सस्पेन्स भनेको चाहिँ।
दिदीको फोटो म अहिलेसम्म फ्रेम चलाएको रहेछ, त्यही कारणले यो चढाउँदै हुनुहुन्छ। यस्तै। अहिलेसम्म फ्रेम चलाएको रहेछ, त्यही कारणले म यहाँ चढाएको रहेछु।
कतिको लाग्यो होला भन्नु होला गाइस। पाँचवटा, एउटा ठुलो फ्रेम छ। अहिले म रुम गएर हेरौँला, त्यसपछि तपाईँहरू गेस गर्नु कतिको पर्छ, हामी ठग्यौँ कि तर ठिकै ठिक छ, तर तपाईँहरू पनि भन्नु होला कमेन्टमा।
छैन। अघि हामी गरिरहेको थियौँ नि त, उहाँ मैथिली भाषामा भन्ने, म नेपाली भाषामा, अझै त्यही कन्टिन्यू गरौँ है त। ल, अब ड्याडीलाई के भन्नुहुन्छ? ड्याडी भन्दा बुबा।
पापा नै हो सबै ठाउँमा त्यस्तै, अलिकति त्यस्तो वाला।
हजुर बुबा है।
दादा।
अनि म त के भन्नु के भन्नु यहाँ।
तिमीहरूतिर त दादा भनेको दाइ होइन? हाम्रोतिर दाइ भनेको के हो?
दा।
भैया।
ए भैया। अब अरू त म त्यो सोध्नलाई नै उनी भएन कि।
भाइजी। अनि जस्तो ठुलो बुवा भयो भने बड्का पापा।
ठुलो बुबालाई बड्का पापा। अनि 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 ए तरकारीमा सोधौँ न, भिन्डीलाई के भन्छ?
त्यसपछि भाउजूलाई भिन्डीलाई रामझुन्नी।
अनि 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 कोपी?
कोपी।
कोपी।
नानी कहाँ
मैले त सोध्न आउँछ, मलाई भन्नु त।
सोध्नै आउँदैन।
मलाई के सोध्छ के सोध्छ भने
तिमीलाई भने पनि मेरो भनेको कुरा तिमी बुझ्न सक्दैनौ। यसलाई के भन्छ मैथिली, योलाई नेपालीमा के भन्छ, म त तिम्रो भाषा पनि बुझेर त।
ल, मैले यहाँ के के भेजिटेबल हेर्दैछु है, अब म सोध्छु है। ए अब काँक्रोले के भन्छ नि भन्नु?
किरा।
अनि उता करेलीलाई के भन्छ?
करेला।
करेलै भन्छ भन्दा।
अनि मुलालाई के भन्छ?
मुरै। मुरै भन्छ मुलालाई? हाम्रो त त्यो मुरै नै हुन्छ त त्यो। भुजालाई चाहिँ मुरै भन्छ।
मुरही। भुजा मुरही।
अनि अर्को
चिउरालाई चुरा भन्छ।
मलाई वाह।
चुरालाई चुरी भन्छ।
सागलाई के भन्छ?
साग त साग हो।
ए हामी दुई म
पिरोलाई के भन्छ थाहा छ?
अह।
गेस।
पिरो।
करु। ल करु लगेछ, मलाई पिरो लागिरहेको छ।
म सिक्दैछु। म भोलि पर्सि भ्लग पनि मैथिलीमा बनाउन सक्छु है गाइजहरू। अहिले एकछिनमा गएर भेटौँला, यहाँनिर दुखिसक्यो मेरो।
कहाँ कहाँबाट हेर्नुहुँदैछ, मैथिली नेपाली के बुझ्नुहुँदैछ भन्नु होला। मैथिली अडियन्स पनि होला हाम्रो साथीहरू।
मेरो क्लासमा अलिअलि मैथिली बोल्ने छन्, तिनीहरू नै होलान्, अरू त छैनन्। एकैछिन पछाडि भेटौँला है त गाइजहरू। पानी आउँछ भनेर छाता बोकेर हिँडेको मान्छे पानी नै आएन क्या। कस्तो हामीले पानी आएको भए त रुच्दै रुच्दै भिज्दै भिज्दै यसरी कपाल हल्लाउँदै हल्लाउँदै हिँड्नुहुन्थ्यो नि।
तर अहिले अहिले हामीसँग फोटो छ नि त।
आउँदै आएन।
गाह्रै हुन्छ।
केही छैन, पानी परेन त्यो पनि राम्रो भयो। जे हुन्छ राम्रोको लागि हुन्छ, बुझ्नुभयो? भन्नुहोस् न नि।
होइन, म त्यो
हेर्दै नि तपाईँको राम्रो घर गयो त नि त्यहाँ। हामी चाहिँ घर पुग्न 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 आँटेका छौँ, बाटोमै छौँ हामी चाहिँ। मैले त्यस्तो मजाले समातेको छु। दिदी दिशा दुइटा छ, मसँग तिनवटा छ।
ठुलो छ।
ए दुईवटा काँधको छ, एउटा क्यालेन्डर टाइपको छ। अनि मसँग छाता पनि छ। कस्तो देखिया हो र? उहाँ दिदीलाई यतैपट्टिको टेन्सन छ कि यतैपट्टिको। मैले यस्तो च्यापक्क समातेको छु, समात्न चाहिँ।
उता कान्छीमा पुरा वेट छ।
ए बच्चा बेलामा मम्मीले डाँट्दै हुन्छ क्या, अब देखाउन मिल्दैन गाइजहरू।
नानी त आफै कान समातेर
हो, आन्टीले त है पोज दिनुभयो त, मैले त नदेखाइकनै पोज दिनु भयो। डेन्जर यार आन्टी त, उता माथि हुनुहुन्छ है आन्टी। देखाएँ रातो रातो कुर्ता होइन, रातो साडी लाउने हो।
यो फुल धेरै राम्रो स्मेल गर्छ, यो सेतो फुल। यो पिल्लर नजिकको, पोल नजिकको छ। तिमी आफ्नो आँखाले नहेर, खालि क्यामेरै पर्खाले।
यताबाट राम्रो आउँछ, मैले अनुहारै कस्तो कस्तो धुलाल भएको क्या।
सानो छुट्टी बनाउँछु, सानो सानो, अनि सबजना भाडा नि राखिदिन्थ्यो, खालि खाना पकाउने होइन हिमानी?
हो, हामी काठमाडौँमा बस्ने मान्छेको त्यही नै हो सपना भनेको। हुन्छ एक दिन, किन नहुनु?
हुन्छ, अफकोर्स हुन्छ।
पढौँ फर्स्टमा, अनि
यति सबै खाली जग्गाहरू हाम्रो त हो।
को कोले के के भनेका छन् भन्ने कुरा त्यो बुझेर गर्नु पऱ्यो नि त। याद गरेर गर्नुपर्छ, सबै कुरा हुन्छ। ऊ त्यहाँनिर कस्तो राम्रो फुल्दैछ, फोटो खिच्ने खिच्ने। कविता दिदी, यसलाई भन्छन् बचपना। म त्यहाँ पछाडि पछाडि हिँडिरहेको छु। हाम्रो बाटो यस्तो छ दिलले भन्नुभएको ठाउँ आइपुग्यौँ क्या हामी चाहिँ। आज म बनाइरहेको छु यस्तो।
झर्ना राम्रो लाग्छ मलाई।
ओह्रालो झर्नलाई चाहिँ मजा लाग्छ, उकालो चढ्नलाई चाहिँ मजा लाग्दैन।
मजा आउँछ।
यहाँ कस्तो डेन्जरमा छ है यो जग्गा चाहिँ। यतापट्टि पनि यस्तो छ, बिचमा यस्तो खतरा घाँस पलाएको छ, यत्रो ठुलो घाँस पनि मभन्दा ठुलो छ है। त्यस्तो छ। अझै यसै गरी हिँडिरहेको छन्। उहाँ हाम्रो दिदीको बचपना कहिले सकिने होला? मान्छे बुढी हुने।
लास्टमा आएपछि
छोराछोरीसम्म पनि छोराछोरी यसै गरी हिँड्छन्, अनि
त्यसै गरी हिँड्नु हुन्छ।
दिदीको छोराछोरी यसरी यसरी हिँडिरहेको हुन्छन्, उनीहरू चाहिँ बच्चा जस्तो गरी, मम्मी पनि त्यस्तै गरी हिँडिरहनु भएको हुन्छ।
म पनि अनि छोरी हुन्छ नि त, उसलाई पनि यसरी नै कपाल बाँधिदिन्छु, यो नहाल्नु है। अनि कपडा पनि सेम सेम लगाइहाल्छु, अनि यसै गरी हिँड्नु हुन्छ।
ल त ल,
कस्तो
हेर हेर, नहाल्नु रे, त्यस्तो कुरा त हाल्ने हो त नि। बहिनीले हेर्छिन् भोलि पर्सि मेमोरी हुन्छ, हामी यसरी हिँड्थ्यौँ, अनि म उसको कुरा गर्थ्यौँ भने जसरी होइन।
अनि कुनै बेला थाक्यो भने यता काँधमा म बस्ने भिनाजु त यतामा छोरी।
आमा बिचरा भिनाजुले चाहिँ कसरी बोक्नु हो र?
उहाँ बोक्नुहुन्छ नि त, त्यति वेट लिफ्टिङ गर्नुहुन्छ अनि
हाम्रो यस्तै यस्तै कुरा छ।
सक्ने गरी बुढा बनाएको छु त।
This is true true. I हाय, मेरो हात दुख्यो गाइजहरू। अहिले अलि उता गएर भेटौँ है, अलि उता गएर भेटौँ ल। मेरो हात दुख्यो के। ठुला युट्युबरहरूले चाहिँ कसरी यसरी समात्छन् कि, मेरो त आम्मामा, मेरो त यस्तो दुख्छ कि कुरै नगरौँ हात पनि। यसरी के यो के एङ्गल नमिलेर हो कि पत्ता नहीं गाइजहरू, यस्तै छ मेरो हालत चाहिँ। यहाँ तिनजना मान्छे एड पनि भइसकेको छ।
कस्तो राम्रो छ यार।
फोटो हेर्न आएछ यतिजना।
आमा आमा।
मेनका दिदी उहाँलाई चिनिहाल्नुहुन्छ, उहाँ हो अनन्या दिदी, उहाँ हो अनन्या दिदीको छोरी।
राम्रो छ नि।
हेलो,
डुप्लिकेट छ अझै है।
फोटो देखाउँछु है त।
राम्रो देखाएको छ।
हेलो,
लग्नलाई ऱ्याप गर्नुपर्छ, त्यो कम्प्युटरहरू त्यो गर्ने होला।
फोटो,
हिरोइन।
आमाले
एउटा फोटो, खै के म
आमा तिनवटा फोटो हाल्नुभएको।
राम्रो देखाएको छ यो फोटोमा नि।
यो दुईटा फोटो।
साडीको कम्बिनेसन कस्तो मिलेछ क्या है।
अँ भने मैले चाहिँ यो
कस्तो पर्स पनि ठ्याक्कै मिलेछ तर मुहार त्यस्तो केही गरेको
भान्जी फोटो बनाउने।
त्यो फोटो, मलाई यो फोटो कस्तो मनपर्छ मलाई। यो एउटा फोटो यो हो, एउटा फोटो यो हो।
हाई
कस्तो राम्रो छ,
कहाँ हेर त आन्टी कति हाई हाई भएको हाई हाई रे आन्टीको हेर्नु कति हाई।
कति राम्रो। हाय हाय,
के को मुड चलेको हो भान्जी?
आजको लागि यति नै गाइजहरू, bye bye.
See you in the next video.
Bye bye भन Taira.
Bye गर्दे, बाई बाई गरिदेऊ सानो, बाई।